चलचित्रले एउटा खालि कलाकारलाई खेलाउने, खालि हेर्ने मात्रै होइन कि नेपालको एउटा टुरिज्मलाई पनि ठुलो प्रमोसन गरिरहेको हुन्छ हैन। उचाइ चलचित्र झन्डै 20 करोड रुपियाँ खर्च गरेर नेपालमा गयो हैन, नेपालको लागि आम्दानी भयो भनेको त्यो बाटो एउटा त्यो लोकेसनलाई उजागर गर्ने काम चाहिँ प्रेमगीत 3 ले गरेको थियो। त्यसै गरी त्यो एउटा प्रमाणित भयो नि त, प्रत्यक्ष देखियो नि हैन। त्यस कारणले कर्णालीका अझै पनि धेरै भर्जिन लोकेसनहरू छन् जुन लोकेसनमा चलचित्रहरू छायाङ्कन हुन सकिरहेको अवस्थाहरू छैन। पछिल्लो चरण चाहिँ अब सामाजिक सञ्जालले, टिकटकले, यो इन्स्टाग्रामहरूले चाहिँ केही लोकेसनहरू, गाउँका लोकेसनहरू पनि हेर्न सकियो, मान्छेले हेर्न पाए हैन। र पनि अझै त्यसलाई चाहिँ एउटा चलचित्र नै गएर चाहिँ सुटिङ गर्न सक्ने अवस्था चाहिँ बनाउन सकियो भने कर्णाली हेर्नुहोस् त कति सम्भावना भएको ठाउँहरू छ। अब त्यहाँनिर चाहिँ से फोक्सुन्डो तालदेखि लिएर हैन, रारा ताल आफैमा पनि भइहाल्यो हैन, लगायत धेरै ठुल्ठुला एउटा त्यहाँनिर चाहिँ भर्जिन लोकेसनहरू छन् जुन ठाउँमा चाहिँ फोटो बाइक सिनेमाहरू सुटिङ भएको अवस्थाहरू छैन। आउने जुन चलचित्रहरू जुन सुटिङ गर्न जानुहुन्छ उहाँको लागि सहज वातावरण बनोस् भन्ने एउटा त्यो सन्देश दिने हो। र अर्को कुरा चाहिँ कर्णालीका लुकेका कथाहरू, एकदमै धेरै कथाहरू छन् कर्णालीका हैन। र जुन कथाहरू चाहिँ सिनेमाको पर्दाबाट हामीले त्यसलाई निकाल्न सक्यौँ भने कर्णाली वास्तविक के हो त कर्णाली भन्ने कुरा संसारले चिन्न सक्छ। हाम्रो केही सिनेमाहरू पछिल्लो चरण चाहिँ युरोप कन्ट्रीमा गएर पनि छायाङ्कन भइरहेछन् हैन। विशेष गरेर बलिउडबाट पनि तपाईँको चाहिँ युरोप लगायतका विभिन्न कन्ट्रीहरूमा गएर सिनेमाहरू छायाङ्कन गर्ने परिपाटी छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हामीले प्रेमगीत 3 चलचित्र चाहिँ मनाङमा छायाङ्कन गरेका थियौँ। झन्डै 150 जनाको एउटा टिम काठमाडौँबाट बोकेर हामी झन्डै 50 दिन जति हामी मनाङको चाहिँ -20 डिग्रीमा चाहिँ बसेर त्यहाँनिर सिनेमा छायाङ्कन गरेका थियौँ। र जुन चलचित्र नेपाली चलचित्र क्षेत्रकै इतिहासकै पहिलो चलचित्र बन्यो जुन एउटा बलिउडमा गएर हैन, इन्डियामा गएर चाहिँ जसरी इन्डियाका ठुल्ठुला सिनेमा रिलिज हुन्छ त्यसरी नै एउटा सिनेमालाई रिलिज गरियो। वास्तवमा चलचित्रले एउटा खालि कलाकारलाई खेलाउने, खालि हेर्ने मात्रै होइन कि नेपालको एउटा टुरिज्मलाई पनि ठुलो प्रमोसन गरिरहेको हुन्छ हैन। उचाइ चलचित्र झन्डै 20 करोड रुपियाँ खर्च गरेर नेपालमा गयो हैन, नेपालको लागि आम्दानी भयो भनेको त्यो बाटो एउटा त्यो लोकेसनलाई उजागर गर्ने काम चाहिँ प्रेमगीत 3 ले गरेको थियो।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। देशका विविध गतिविधि सँगसँगै राजनीतिक उतार चढाव र सामाजिक उतार चढावलाई पनि हामीले प्राथमिकता दियौँ र पछिल्लो क्रममा देशमा के भइरहेको छ, अझ कस्ता खालका अभियानहरू चलिरहेका छन्, देश चिनाउने के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने बारे पनि हामीले विगतमा छलफल गऱ्यौँ। राजनीतिक, सांस्कृतिक, पर्यटकीय गतिविधिका विषयमा हामीले छलफल गऱ्यौँ। आज कैलाश खबरको कैलाश टकमा हामी फरक विषयमा कुराकानी गर्नेछौँ र चर्चा गर्नेछौँ। आजको कैलाश टक चलचित्र क्षेत्रमा अझ निर्माताको भूमिका निर्वाह गर्ने सँगै अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता। तपाईँले देखिराख्नु भएको, तपाईँले चिनेको अनुहारसँग आज हामी छलफल गर्नेछौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ कैलाश टकमा चलचित्र निर्माता, सामाजिक अभियन्ता चक्रबहादुर चन्द। उहाँसँग हामी सामाजिक क्षेत्रका, चलचित्र क्षेत्रका गतिविधिबारे छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले चाहिँ अब विभिन्न अभियानहरू पनि चलिरहेका छन् र सँगसँगै पछिल्लो चरण चाहिँ हामी कर्णाली हैन, नेपालको अब भन्न त दुर्गम क्षेत्र भनिन्छ र पनि एउटा कर्णाली चाहिँ सम्भावना भएको क्षेत्र, यो देशकै हिरा भनौँ न, नेपाल देशले एउटा चिन्न नसकेको, एउटा राज्यले चिन्न नसकेको त्यो कर्णाली क्षेत्रलाई एउटा चिनाउनुको लागि हामी केही नयाँ योजनासहित अभियानको तयारीमा गर्दैछौँ। यो चाहिँ एउटा कर्णालीको मात्र नभइकन यो समग्र देशलाई नै एउटा रिप्रेजेन्टेटिभ गरेर संसारभर चिनाउने एउटा कर्णाली चिनाउने अभियानको त्यसकै दौडामा अहिले चाहिँ लागिरहेछ।
देशले नचिनाएको तर तपाईँहरू चाहिँ कसरी चिनाउँदै हुनुहुन्छ?
हाम्रो यस्तो छ, अब खास यो काम चाहिँ राज्यले गर्नुपर्ने काम हो हैन। हामी अहिले चाहिँ कर्णाली चलचित्र महोत्सव भनेर हामी गर्दैछौँ। वास्तवमा यस्तो चिजहरू चाहिँ हामी संसारका देशहरूमा, विकसित देशहरूमा हेऱ्यौँ भने यो कुराहरू चाहिँ राज्यले ओनरसिप लिएर गरिरहेको हुन्छ विभिन्न बोर्ड मार्फत हैन। जस्तो पर्यटन बोर्ड हुन्छ, चलचित्र विकास बोर्ड हुन्छ र यस्ता विभिन्न बोर्डहरू मार्फत चाहिँ राज्यले नै यसको डकुमेन्टेसन गरेर यसको अझ ठुलो रूपमा चाहिँ प्रचार प्रसार गरेर राज्यले भूमिका निर्वाह गरिरहेको हुन्छ।
तपाईँ चलचित्र निर्माता हुनुहुन्छ, यो कुरा राज्य सञ्चालक अथवा त्यो बोर्डका मानिसहरू उहाँहरूसँग तपाईँहरूले राख्नु भएन? कर्णाली चिनाउनु पर्यो, कर्णाली पिछडिएको छ, कर्णाली अझ अघि तपाईँले भन्नुभयो कर्णाली हिरा हो भनेर, उहाँहरूलाई चाहिँ त्यो भन्नु भएन?
होइन, त्यो त धेरै पटक भनिन्छ होइन। जस्तो नेपालमा हाम्रो समस्या के छ भने अब एक कानले सुन्ने हो अर्को कानले उडाउने हो होइन, त्यो टाइपको चाहिँ एउटा हाम्रो कार्यविधि नै त्यस्तो छ, काम गर्ने तौर तरिका पनि त्यस्तो छ र सरकारी निकायको कसले जिम्मा लिएर काम गर्ने भन्ने कुरा एकदम दुविधा छ होइन। हाम्रो देशको विडम्बना हो, राज्यको साधन स्रोत भएर पनि त्यो ठाउँको लागि चाहिँ हामीले गर्न सक्ने अवस्था चाहिँ देखिएको छैन है।
राज्यले हेरेन, राज्यले देखेन, त्यसो भए हामी चाहिँ के के देखाउँछौँ त, के के हेर्छौँ हामीले कर्णाली?
अब यस्तो छ हेर्नुहोस् है, म सानो एउटा अलि अगाडि जान चाहन्छु।
हजुर
हामीले चलचित्र प्रेमगीत 2 रारामा चाहिँ छायाङ्कन भएको थियो। त्यो सिनेमा चाहिँ त्यसको डाइरेक्टर राइटर चाहिँ मेरो साथी रामशरण पाठक भन्ने हुनुहुन्छ र प्रोड्युसर सन्तोष सेन होइन, मेरो भाइ हुनुहुन्छ। र पहिलो पटक नेपाली ठुलो एउटा क्यानभासमा बनेको चलचित्र प्रेमगीत 2 हामीले रारामा चाहिँ त्यो बेला छायाङ्कन भएको थियो। रारा, मुर्मा लगायत जुम्ला लगायत धेरै ठाउँमा चाहिँ सुटिङ भएको थियो।
हजुर।
र त्यो सुटिङ भएर जब संसारभर यो सिनेमा रिलिज भयो तब एउटा रारा भन्ने कुरा चाहिँ कस्तो भन्ने कुरा एउटा सिनेमाको ठुलो पर्दाबाट संसारभरका मानिसहरूले हेरे। र त्यहाँको ताल व्यवस्थापन समितिको अध्यक्षले पछि मलाई भन्नुभएको थियो कि हजारौँ पर्यटकहरू तपाईँको इन्डियाको नजिक लखनऊबाट होइन, त्यसै गरी चाहिँ युपीभरिबाट, मध्य प्रदेशबाट, विशेष गरेर इन्डियाको पर्यटकहरू म्याक्सिमम् बढ्यो त्यो सिनेमाको कारणले भनेर भन्नुभएको थियो। त्यो चाहिँ हामीले धेरै वर्ष भनौँ न 8-9 वर्ष, 8 वर्ष जति भयो होइन। भने त्यो एउटा सिनेमाको माध्यमबाट एउटा राज्यले गर्न नसकेको कुरा चाहिँ त्यो प्रमाणित एउटा प्रेमगीत 2 टिमले एउटा प्रमाणित गर्यो होइन।
भनेपछि त्यहाँ प्रेम गीत 2 को गीत मात्रै सुटिङ भयो अथवा चलचित्र?
होइन, गीत सँगसँगै त्यहाँ स्टोरी पनि छ। हामीले मुर्मा गाउँ खिचेका छौँ होइन, त्यो चाहिँ मुर्मा टु बर्माको स्टोरी हो।
हजुर।
त्यस कारण गीत मात्रै होइन कि त्यो रारामा धेरै लामो समय बसेर सिनेमा छायाङ्कन पनि भएको छ।
कति समय बस्नुभयो त्यहाँ?
त्यहाँ झन्डै 15 दिन जतिको विभिन्न होइन, जुम्लादेखि लिएर कालीकोटदेखि लिएर रारा, मुर्मा होइन, त्यहाँ चाहिँ गरिएको अवस्थाहरू थियो। जुन कुरा चाहिँ त्यो बेला यस्तो यातायातको सुविधाहरू थिएन होइन, मान्छेहरूले भारी बोकेर, किनभने त्यो लाइटहरूदेखि लिएर क्यामेरादेखि लिएर उनीहरूलाई खानेकुरादेखि लिएर सबै चिजहरू चाहिँ एउटा भारी बोकेर होइन, हिउँ परेको समयमा भनेको आफ्नो ज्यानलाई पनि जोखिम राखेर त्यसरी गरिएको थियो।
अनि ब्याट्री ब्याकअपको जोहो चाहिँ कसरी गर्नुभएको थियो तपाईँहरूले?
त्यो चाहिँ धेरै गाह्रो भएको थियो होइन, किनभने तत्कालीन समयमा अब त्यहाँ सोलरको पनि बत्तीको पनि समस्याहरू थियो, बिचमा आएर होइन गर्ने त्यो किसिमले चाहिँ ब्याकअपहरू लिएर गरिएको थियो होइन। ज्यादै कठिनाइ रूपमा चाहिँ त्यो सिनेमा छायाङ्कन भएको थियो।
तर तपाईँहरूले कठिनाइ त भोग्नुभयो, त्यसको आउटपुट चाहिँ राम्रो निस्क्यो होइन? यसरी हेर्दाखेरि अहिले चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो होइन। यो चाहिँ वास्तवमा मैले अघि त्यस कारण जोडेँ होइन, राज्य र व्यक्तिको कुरामा जोडेँ। यो चाहिँ सीमित व्यक्तिले एउटा चाहिँ आफ्नो लगानीलाई रिस्क गरेर लिएर होइन, करोडौँ रुपियाँ लगानी रिस्क मोलेर चाहिँ यो सिनेमा बन्यो र जसको प्रत्यक्ष फाइदा त राज्यलाई भयो नि त होइन। कम्तीमा संसारभर मान्छेले चाहिँ ओहो राराताल पनि यस्तो स्वर्गको अप्सरा भन्ने एउटा चाहिँ अझ जनजनमा यो कुरा पुग्यो, जसको कारणले गर्दा चाहिँ त्यहाँका होटल व्यवसायहरू उत्साहित छन् होइन। त्यहाँनिर चाहिँ ट्रान्सपोर्टेसन जसले यातायातको जुन साधनहरू जुन भाडामा लगाइरहनु भएको छ उहाँहरूको लागि त यो एउटा बिजनेसको रूपमा भयो नि त। भनेको राज्यले गर्न नसक्ने काम पनि हामीले गऱ्यौँ भन्न खोजेको सामरसमा चाहिँ
कर्णाली त्यति महत्त्वपूर्ण छ जुन स्वर्गकी अप्सरा भनेर उहिले होइन, स्वर्गकी अप्सरा भनेर भनिएको थियो, त्यो अप्सरालाई चिनाउने काम चाहिँ तपाईँहरूले गर्नुभयो।
छ। हजुर।
यो त भयो रारा। रारा सँगसँगै प्रेम गीत तपाईँहरूले त्यहाँ छायाङ्कन गर्नुभयो, राम्रो भयो, अरू चाहिँ के के छ?
अब कर्णालीको म धेरै जिल्लाहरूमा प्रायः गएको छु होइन, किनभने म आफै पनि कर्णालीवासी भएको हुनाले मेरो पहिलो दायित्व चाहिँ मेरो क्षेत्रलाई एउटा मेरो क्षेत्रको पहिचानहरू, मेरो क्षेत्रको भाषा साहित्यहरू होइन, त्यहाँको चाहिँ सम्भावनाहरूलाई चाहिँ उजागर गर्नुपर्छ।
हजुर।
एज अ नागरिकको रूपमा म यो देशको नागरिक र सँगसँगै त्यो क्षेत्रको नागरिक भएको हिसाबले चाहिँ मेरो पहिलो दायित्व भनेको मेरो आफ्नो क्षेत्रमा भएको जति पनि चिजहरू छ त्यसलाई चाहिँ संसारभर चिनाउनुपर्छ भन्ने म त्यही अभियानमै विगत 2 दशकदेखि लागिरहेको छु।
कर्णाली फिल्म फेस्टिभल भनेर भन्नुभएको छ, तपाईँहरू आयोजक हुनुहोला होइन?
हजुर, हो।
के के तयारी गर्दै हुनुहुन्छ, त्यहाँ के के हुन्छ कर्णाली फिल्म फेस्टिभलमा?
कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भनेका छौँ हामीले होइन।
ए
र विशेष त बजारमा चाहिँ विभिन्न यस्ता किसिमका अवार्डहरू विभिन्न किसिमका भइरहेका हुन्छन्, तर हामी चाहिँ खालि के हुन्छ भने अवार्ड गर्दाखेरि एक दिनको हाहो गऱ्यो, अवार्ड सवार्ड थाप्यो, हिँड्यो, सक्यो, त्यसको कुनै पनि एउटा आउटपुट देखिँदैन।
हजुर
हुन्छ, सीमित अब व्यक्तिहरूलाई सम्मान गर्ने कुरा त छँदैछ होइन। र हामी चाहिँ अलि फरक किसिमले होइन, कस्तो फरक त भन्दाखेरि हाम्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा चाहिँ कर्णालीमा बनेका सिनेमाहरू होइन, जस्तो अघि मैले प्रेमगीत 2 को कुरा पनि गरेँ, त्यो सँगसँगै पछिल्लो चरणमा चाहिँ बुलाकी चलचित्र, त्यसै गरी प्रकाश चलचित्रहरू पनि बनेका थिए होइन।
हजुर,
र उनीहरूले भोगेका पीडाहरू, किन म आफैलाई पनि थाहा छ नि त प्रेमगीत 2मा युनिटले कसरी एउटा दुःख गरेर चाहिँ गरेको थियो भन्ने कुरा म पनि प्रत्यक्षदर्शी हो। त्यस कारणले कर्णालीमा एउटा कर्णालीको कथालाई, कर्णालीको चाहिँ त्यहाँको लोकेसनहरूलाई चाहिँ संसारभर चिनाउनको लागि जुन फिल्मकर्मीहरूले, जुन प्रड्युसरहरूले जुन मेहनत गर्नुभएको छ, उहाँलाई कि उहाँहरूको दुःखलाई पनि एउटा चाहिँ सेयर गरौँ होइन, राज्यको निकायलाई सुनाउँ, ताकि आउने जुन चलचित्रहरू जुन सुटिङ गर्न जानुहुन्छ उहाँको लागि सहज वातावरण बनोस् भन्ने एउटा त्यो सन्देश दिने हो। र अर्को कुरा चाहिँ कर्णालीका लुकेका कथाहरू, एकदमै धेरै कथाहरू छन् कर्णालीका होइन, र जुन कथाहरू चाहिँ सिनेमाको पर्दाबाट हामीले त्यसलाई निकाल्न सक्यौँ भने कर्णाली वास्तविक के हो त कर्णाली भन्ने कुरा संसारले चिन्न सक्छ होइन। र त्यस कारणले हामीले चाहिँ त्यहाँनिर सेसन डिस्कसनहरू पनि होइन, प्यानल डिस्कसनहरू राखेका छौँ। त्यहाँका दिग्गज व्यक्तिहरू जसले चाहिँ एउटा कर्णालीलाई नजिकबाट चिनेको छ, जसले कर्णालीका कथाहरूलाई चाहिँ अझै संसारभर चिनाउनुपर्छ भनेर लागिरहनु भएको छ, त्यस्तोहरूको एउटा प्लेटफर्म हो यो। र हामीले त्यहाँनिर चाहिँ छलफलहरू गर्छौँ होइन, त्यहाँ चलचित्रसँग सम्बन्धित विभिन्न विषयहरूमा हामीले छलफल गर्दै गर्दा चाहिँ त्यहाँनिर एउटा निकास निकाल्छौँ हामीले होइन। र राज्यले यो कुरा गर्यो भने चाहिँ अझ त्यहाँनिर चाहिँ चलचित्र छायाङ्कनको लागि मान्छेहरू चाहिँ अझ जान सक्छ, पर्यटन प्रवर्धन हुनसक्छ। र त्यसको लागि राज्यले के के गर्नुपर्छ भन्ने कुरा हामी दस्तावेज तयार गरेर त्यसलाई चाहिँ पोलिसी मेकिङकै रूपमा चाहिँ लिएर हामी प्रदेश सरकारका पनि जान्छौँ र सङ्घीय सरकारमा चलचित्र विकास बोर्ड, पर्यटन बोर्ड, उहाँहरूलाई चाहिँ हामीले ल अब हाम्रो कर्णालीको तर्फबाट हाम्रो यो किसिमको तपाईँलाई सुझाव छ, यसलाई चाहिँ तुरुन्त तपाईँले इम्प्लिमेन्टेसन गर्नुपर्छ, राज्यको पोलिसीमा यसलाई राख्नुहोस् र राज्यको पोलिसीमा राखिसकेपछि तपाईँको चाहिँ यस्तो रिजल्ट आउँछ भनेर हामी दस्तावेजीकरण गर्छौँ। त्यस कारणले यो कर्णाली फिल्म फेस्टिभल भनेको खालि सिनेमा देखाउने, हाउ गर्ने, एक दिन रमाइलो गर्ने मात्र होइन। यसले चाहिँ दूरगामी रूपमा पनि यसले पक्कै पनि एउटा नयाँ सन्देश दिने टाइपको हामी त्यो कार्यक्रमको तयारीमा चाहिँ जुटिरहेछौँ।
कर्णाली त्यस्तो छ जुन तपाईँहरूले छायाङ्कन गर्दा जुन विश्वभरि चर्चा हुन्छ र विश्वभर कर्णाली यस्तो छ भन्ने कुरा थाहा पाउने त्यस्तो खालको छ कर्णाली?
हेर्नुहोस्, कर्णाली भनेको वास्तवमा हाम्रो केही सिनेमाहरू पछिल्लो चरण चाहिँ युरोप कन्ट्रीमा गएर पनि छायाङ्कन भइरहेछन् होइन। विशेष गरेर बलिउडबाट पनि तपाईँको चाहिँ युरोप लगायतका विभिन्न कन्ट्रीहरूमा गएर सिनेमाहरू छायाङ्कन गर्ने परिपाटी छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हामीले प्रेमगीत 3 चलचित्र चाहिँ मनाङमा छायाङ्कन गरेका थियौँ। झन्डै 150 जनाको एउटा टिम काठमाडौँबाट बोकेर हामी झन्डै 50 दिन जति हामी मनाङको चाहिँ -20 डिग्रीमा चाहिँ बसेर त्यहाँनिर सिनेमा छायाङ्कन गरेका थियौँ। र जुन चलचित्र नेपाली चलचित्र क्षेत्रकै इतिहासकै पहिलो चलचित्र बन्यो, जुन एउटा बलिउडमा गएर होइन, इन्डियामा गएर चाहिँ जसरी इन्डियाका ठुल्ठुला सिनेमा रिलिज हुन्छ त्यसरी नै एउटा सिनेमालाई रिलिज गरियो। र त्यो गर्दै गर्दा चाहिँ त्यहाँको जुन लोकेसन छ त्यो लोकेसन यसरी हल्ला भयो कि एउटा सामाजिक सञ्जाल मार्फत, त्यसै गरी युट्युब मार्फत इन्डियाको भ्लगरहरूले यति यो प्रेमगीत 3लाई चाहिँ प्रमोसन गर्नुभयो कि त्यो चर्चा परिचर्चा हुँदै गर्दा चाहिँ नेपालमा एउटा चाहिँ अमिताभ बच्चन, अनुपम खेर लगायतको उचाइ भन्ने चलचित्र सुटिङ गर्न हाम्रै लोकेसनमा आयो होइन। भनेको मतलब मैले यो किन भनिरहेको छु भन्दा कि वास्तवमा चलचित्रले एउटा खालि कलाकारलाई खेलाउने, खालि हेर्ने मात्रै होइन कि नेपालको एउटा टुरिज्मलाई पनि ठुलो प्रमोसन गरिरहेको हुन्छ होइन। उचाइ चलचित्र झन्डै 20 करोड रुपियाँ खर्च गरेर नेपालमा गयो होइन, नेपालको लागि आम्दानी भयो भनेको त्यो बाटो एउटा त्यो लोकेसनलाई उजागर गर्ने काम चाहिँ प्रेमगीत 3ले गरेको थियो। त्यसै गरी त्यो एउटा प्रमाणित भयो नि त, प्रत्यक्ष देखियो नि होइन। त्यस कारणले कर्णालीका अझै पनि धेरै भर्जिन लोकेसनहरू छन् जुन लोकेसनमा चलचित्रहरू छायाङ्कन हुन सकिरहेको अवस्थाहरू छैन।
पछिल्लो चरण चाहिँ अब सामाजिक सञ्जालले, टिकटकले, यो इन्स्टाग्रामहरूले चाहिँ केही लोकेसनहरू, गाउँका लोकेसनहरू पनि हेर्न सकियो, मान्छेले हेर्न पाए होइन। र पनि अझै त्यसलाई चाहिँ एउटा चलचित्र नै गएर चाहिँ सुटिङ गर्न सक्ने अवस्था चाहिँ बनाउन सकियो भने कर्णाली हेर्नुहोस् त कति सम्भावना भएको ठाउँहरू छ। अब त्यहाँनिर चाहिँ से फोक्सुन्डो तालदेखि लिएर होइन, रारा ताल आफैमा पनि भइहाल्यो होइन, लगायत धेरै ठुल्ठुला एउटा त्यहाँनिर चाहिँ भर्जिन लोकेसनहरू छन् जुन ठाउँमा चाहिँ फोटो बाइक सिनेमाहरू सुटिङ भएको अवस्थाहरू छैन।
म तपाईँलाई अलिकति फरक खालको प्रश्न गर्न चाहेँ कि तपाईँले चित्त नदुखाउनु होला होइन, तर कहाँनिर भन्दाखेरि जस्तो कि राज्यले एउटा राजनीतिक प्रश्न पनि गरेँ मैले, राजनैतिक राज्यले जुन किसिमले कर्णालीलाई हेर्छ नि होइन,
हजुर हजुर,
कलाकार अथवा निर्माताहरूले पनि हेर्ने दृष्टिकोण त्यही हो।
फरक छ। हेर्नुहोस् अब यस्तो छ, अब यो कर्णाली चलचित्र महोत्सव जुन हामी गर्दैछौँ नि, यो गर्नुको कारण पनि के हो भने कम्तीमा नेपालका मेकरहरूले चाहिँ कर्णालीको लोकेसनहरूको बारेमा थाहा पाओस् भन्ने पनि एउटा उद्देश्य हो।
हजुर,
राज्यले त्यहाँनिर कस्तो समस्या छ भन्दाखेरि एउटा प्रड्युसरले सिनेमा बनाउँदै गर्दा चाहिँ करोडौँ रुपियाँ खर्च हुन्छ र उसले सकभर कम एउटा खर्चमा अलिकति सम्पन्न होइन, अलिकति चाहिँ सेवा सुविधा भएको ठाउँमा चाहिँ छायाङ्कनलाई जान चाहन्छ, कसैले पनि रिस्क लिन चाहँदैन। त्यस कारणले अझै पनि काठमाडौँमा रहनुभएका मेकरहरूले कर्णालीको बारे अझै वास्तविकता थाहा पाउनु भएको छैन। त्यहाँका जुन लुकेका कथा मैले अघि पनि भने कि त्यहाँका जुन कथाहरू छन् त्यो कथालाई अझै पनि सिनेमामा चाहिँ ल्याउन सकेको अवस्थाहरू छैन। त्यो कुरा चाहिँ वास्तवमा राज्यले यस्ता चिजहरू पटक पटक गरिराख्नुपर्छ, वर्कसपहरू गर्ने, कम्तीमा मेकरहरूलाई बोलाएर चाहिँ ल कर्णालीमा यस्तो सम्भावना छ तपाईँहरू आउनुहोस् हामी welcome गर्न चाहन्छौँ भन्ने त्यो गतिविधि खास राज्यले गर्नुपर्ने हो। त्यो गर्न नसकेको हुनाले हामी पुलको काम गर्न खोजिरहेछौँ। र राज्यले हेरेकै किसिमले चाहिँ मेकरले हेर्नुको एउटै कारण के हो भने त्यहाँनिर चाहिँ धेरै असुविधाहरू छन्। जस्तो मैले अघि प्रेमगीत 2 को कुरा गरेँ, किनभने मान्छे ज्यानको जोखिमै मलेर कमै मात्र मान्छे जान चाहन्छन् त्यहाँनिर।
करिब करिब तपाईँले 8 वर्ष अगाडि भन्नुभयो होइन, 8 वर्ष अगाडि त्यो मुर्मा टपमा गएर छायाङ्कन गर्दा र आज त केही परिवर्तित त भयो होला नि।
हो, परिवर्तन भएको छ। यो बिचमा हामीले रारामा एउटा कार्यक्रम पनि गऱ्यौँ होइन। अहिले चाहिँ हजुरको बाटोको सुविधा छ र सँगसँगै बिजुली बत्तीको सुविधाहरू छ, होटेलहरू अहिले पर्याप्त मात्रामा चाहिँ होटेलहरू खुलिरहेको अवस्थाहरू छ। अहिले त धेरै सुविधा छ, अहिले धेरै सुविधा सम्पन्न छ। त्यस कारण यो बिचमा चाहिँ धेरै सिनेमाहरू, म्युजिक भिडियोहरू चाहिँ र मैले बलिउडको पनि एउटा गीत त्यहाँ गएर सुटिङ गरेँ अस्ति भर्खरै होइन, म्युजिक भिडियो सुटिङ भयो।
ए,
भनेको भन्दा अहिले चाहिँ सुविधा सम्पन्न छ। तर अब रारा मात्रै भएन नि त, त्यहाँनिर अब धेरै अझै पनि जस्तो दैलेखकै तपाईँको महाभू भयो, त्यहाँ जान अझै पनि समस्या छ। किनभने एउटा चलचित्र सुटिङ गर्न जाँदै गर्दा चाहिँ 1 घन्टा 2 घन्टा सुटिङ गरेर फर्किने कुरा भएन। अब त्यहाँ महाभूमा नाइट स्टे गर्नको लागि समस्या छ होइन, अब कि बिहान गएर फेरि साँझ कुनै ठाउँमा फर्किनु पर्ने अवस्थाहरू छ। त्यस कारण अझै पनि यस्तो चिजहरूमा चाहिँ राज्यले सर्टेन खाने बस्ने आफै गर्न सक्छ, कम्तीमा एउटा त्यहाँ बस्नको लागि सामान्य किसिमको व्यवस्थाहरू गर्न सक्यो भने, बरु त्यसको सर्टेन चार्जहरू लिएर त्यो गर्न सक्यो भने चाहिँ त्यो राज्यको तर्फबाट लजिस्टिक सपोर्टहरू चाहिँ गर्न जरुरी छ।
तपाईँ चलचित्र निर्माता हुनुहुन्छ, दैलेखको महाबुको कुरा गर्नुभयो होइन, महाबु खास कस्तो क्षेत्र हो? त्यो क्षेत्रमा यो अहिले एउटा चर्चा पनि चलिरहेको छ कि त्यहाँ स्टुडियो बन्न सक्छ है, त्यहाँ महत्त्वपूर्ण स्टुडियो बन्न सक्छ, त्यो सम्भवतः एसियाकै सबैभन्दा राम्रो स्थानमा बन्न सक्छ भन्ने पनि छ नि।
हो,
यो चर्चा सँगसँगै आज तपाईँसँग कुरा गर्ने अवसर पनि मिल्यो। के छ महाबुमा त्यस्तो पुग्नु भएको छ त्यहाँ?
महाबुमा पुगेको छु होइन, र महाबुको धेरै ठुलो सम्भावना छ। जस्तो अहिले फिल्म सिटीको कुरा गर्दै गर्दा चाहिँ हामीले फिल्म सिटीको नाममा चाहिँ अब त्यहाँनिर स्ट्रक्चर बनाउने, सिमेन्टका ठुल्ठुला बिल्डिङ बनाउने गऱ्यो भने त्यो चाहिँ एकदमै त्यहाँको चाहिँ लोकेसनको मर्म अनुरूप हुँदैन। त्यस कारणले ओपन स्टुडियो कि जस्तो महाबु तपाईँको पाटनदेखि लिएर त्यहाँनिर चाहिँ अब फुल्ने फुल, गुराँसका विभिन्न प्रकारका फुलहरू फुल्ने गर्छन्। अब अहिले हामी त्यहाँ चाहिँ महाबुमा पुग्यो भने धेरै प्रजातिका गुराँसका फुलहरू हामी त्यहाँ हेर्न सक्छौँ होइन। र त्यहाँनिर चाहिँ एउटा एकदमै तपाईँले अघि भने जस्तै यो एसियाकै टप एउटा सिनेमा छायाङ्कन स्थल हुनसक्छ। र त्यसको लागि कर्णाली प्रदेश सरकारले पनि केही बजेटहरू छुट्याएको अवस्थाहरू थियो, तर त्यो बजेट छुट्याएर मात्रै कागजमा भएन, त्यसलाई मनैदेखि चाहिँ लाग्ने को त भन्ने कुरा गम्भीर प्रश्न छ। र मैले यो बारेमा चाहिँ
भनेपछि बजेटको युटिलाइज भएन, कागजमा मात्रै बन्यो तर कार्यान्वयनमा बनेन।
भएन, युटिलाइज भएन, त्यो कागजमा मात्रै, कागजमा भएन, भएन, केही पनि भएन।
जस्तो कि फिल्म सिटी बनाउने कुरा भयो तर त्यहाँ जाने कसरी, आउने कसरी, कसैको ध्यान गएन,
छैन, छैन, त्यो छैन। र यो सम्बन्धी चाहिँ मैले चलचित्र विकास बोर्डको अहिलेको अध्यक्ष भुवन केसीज्यूसँग पनि बसेर छलफलहरू धेरै चरणमा गरिसकेको छु र सम्भवतः हामी चैत महिनाभरि एकपटक चलचित्र विकास बोर्डको टिम हामी त्यहाँ जाने भन्ने चाहिँ हामी प्लानमै छौँ। त्यो यदि चलचित्र छायाङ्कन स्थलको रूपमा त्यसलाई हामीले प्रस्ताव गर्न सक्यौँ, सङ्घीय सरकारमा त्यसको एप्रोच पुर्याउन सकियो भने मेरो विचारमा दैलेखको मात्र नभइकन समग्र कर्णालीको ढोका पनि खुल्छ र नजिकैबाट भनौँ न, अब एउटा सुर्खेतबाट नजिकैको लोकेसन भयो त्यो होइन। त्यस कारणले त्यसलाई चाहिँ गम्भीर रूपमा लाग्न जरुरी छ र यस्तो चिजहरू चाहिँ खास प्रदेशको सरकार पनि छ, स्थानीय तहहरू पनि हुनुहुन्छ, खास गर्नुपर्ने चाहिँ उहाँहरूले हो होइन। उहाँहरूले त्यो गरेको हुनाले त्यो गरेको भने हामीले पनि समन्वय गर्न सक्छौँ। अब सबै चिज अब हामी एज अ व्यक्तिले त केही पनि गर्न सक्दैन, हामीले यतिसम्म गर्न सक्छौँ कि एउटा सिनेमा गएर छायाङ्कन गरेर त्यहाँको एउटा पब्लिसिटी गर्न चाहिँ हामी सक्छौँ, तर त्यहाँको स्ट्रक्चर बनाउने कुराहरू, त्यहाँको बाटोघाटोको कुराहरू, त्यहाँको सेवा सुविधाको कुराहरू त राज्य लाग्नु पऱ्यो नि त। अब फेरि एउटा कुरा के छ भने ठुलो समस्या मैले के देखिरहेको छु राज्य सञ्चालकहरूसँग भने, चाहे माननीय मन्त्रीहरू होस् चाहे सचिवहरू होस्, जसले राज्यको एउटा प्रशासनिक संरचनाहरू जुन बागडोर सम्हालिरहनु भएको छ, उहाँहरूको ठुलो समस्या मैले के देखेँ यो बिचमा मैले धेरै ठाउँमा भेटघाटहरू गर्दै गर्दा चाहिँ उहाँहरूलाई चाहिँ चलचित्र र पर्यटन मार्फत आय आर्जन हुन्छ भन्ने कुरा त्यति नलेज होला, अवश्य नलेज नभइकन त्यो ठाउँ त पुग्नु भएको छैन होला, तर आत्मविश्वास हुन्छ नि एउटा होइन।
विश्वास छैन।
मैले चाहिँ महाबुमा वर्षमा 2वटा सिनेमा चाहिँ ल्याउन सकेँ भने कम्तीमा त्यो क्षेत्रको पेरिफेरीमा चाहिँ करोडौँ रुपियाँ त्यहाँको पब्लिकहरूले पाउँछ। किनभने सिनेमा सुटिङ गर्न जानको लागि त खाने भयो, बस्ने भयो, गाडी सुविधादेखि लिएर त्यहाँको लोकल पोर्टरहरू युज गर्ने भयो होइन, धेरै चिजहरू प्रयोग हुन्छ नि त, त्यो पैसा त्यहीँ खर्च हुने हो। त्यो कुरा क्यालकुलेट गर्न सक्नु भएको छैन उहाँहरूले। खालि हाम्रो के छ सिद्धान्त भने डोजर चलाउने, त्यसपछि मठ मन्दिरहरू बनाउने, अनि सिमेन्टका स्कुलहरू बनाउने होइन, सामान्य यो मात्रै कन्सेप्ट छ कि हाम्रो विकास भनेको बाटो डोजर हानेपछि विकास भयो भन्ने मात्र छ। अब त्योभन्दा माथि उठ्नुपर्छ जस्तो लाग्छ। अब चाहिँ हामीले चाहिँ टुरिज्मलाई र सिनेमालाई चाहिँ जोड्न सकियो भने, मैले अघि कुरा गरेँ नि, एउटा उचाइ भन्ने चलचित्र एउटा सिनेमा नेपालमा सुटिङमा आउँदाखेरि 20 करोड रुपियाँ खर्च गरेर गयो होइन। उसले हेलिकप्टर प्रयोगदेखि लिएर गाडी घोडा प्रयोगदेखि लिएर यहाँको स्थानीय कलाकारलाई पनि उनीहरूले चाहिँ युज गर्यो होइन, धेरै चिजहरू भयो नि त। एउटा सिनेमाले 20 करोड रुपियाँ खर्च गर्न सक्छ भने यदि महाबुलाई हामीले वास्तविक रूपमा चाहिँ एउटा मनैदेखि ल म गर्छु भन्ने त्यहाँको चाहिँ नेतृत्व तहले त्यस्तो प्रतिबद्धता लियो भने एउटा मात्र सिनेमा आउँदाखेरि 10-12 करोड त हिन्दी सिनेमाले खर्च गर्छ नि त।
हामी राजधानी वरिपरिका डाँडाकाँडाहरू घुम्दाखेरि होइन, जस्तो कि राजधानी वरिपरिका डाँडाकाँडाहरू पनि निकै सुन्दर छन्, उपत्यका देखिन्छ, तर त्यो महाबुबाट के देखिन्छ भन्ने चाहिँ राज्य सञ्चालक अथवा स्थानीय सरकार उहाँहरूको धारणा होला नि।
हो,
काठमाडौँबाट यति राम्रो देखिन्छ, नजिकैको क्षेत्र भन्ने छ, यो दुर्गम क्षेत्रमा यहाँ पैसा खन्याएर यहाँ स्टुडियो बनाएर अथवा फिल्म सिटी बनाएर के चाहिँ हुन्छ र भन्ने खालको मानसिकता होला नि। त्यसलाई पर्यटन र यो चलचित्रसँग जोड्दाखेरि सम्भावना छ भन्ने कुरा त तपाईँहरूले दर्शाउनु पर्यो नि।
दर्शाएँ मैले चाहिँ योभन्दा अलि केही दिन अघि म कर्णाली प्रदेशको मुख्यमन्त्रीज्यूसँग पनि मैले मिटिङहरू गरेँ, उहाँले पनि एउटा सकारात्मक रूपमा लिनुभएको छ। त्यसै गरी पर्यटन मन्त्री, कर्णालीको पर्यटन मन्त्रीज्यू हाम्रो कृष्ण विशीज्यूसँग पनि मैले यसको बारे छलफल गरेँ होइन, केही कुरा गरौँ नि त भन्नुभएको छ। र सँगसँगै मलाई खुसी पनि लाग्यो, कर्णाली प्रदेश सरकारको हाम्रो अर्थमन्त्रीज्यूसँग पनि मैले यो बारे मिटिङ गरेँ र उहाँले चाहिँ अब आगामी वर्षमा केही कुरा गर्नुपर्छ है भन्ने एउटा सन्देश दिनुभएको छ। हामीले कर्णाली फिल्म फेस्टिभल गर्दै गर्दा चाहिँ हामीले लिखित रूपमा दस्तावेज रूपमा चाहिँ कर्णाली प्रदेश सरकारले यो चिज गर्न जरुरी छ भने हामी दस्तावेजीकरण गरेर हामी चाहिँ एउटा पोलिसी मेकिङै गरौँ नि त भनेर लागिरहेको हो। र यसको हामी जिस्टमा चाहिँ कर्णाली प्रदेश सरकारले यो किसिमको एउटा कामहरू गर्यो भने रिजल्ट यस्तो आउँछ भन्ने किसिम हामी चाहिँ फिडब्याक दिन्छौँ र सङ्घीय सरकारलाई पनि हामी यो बारे घचघच्याउँछौँ होइन। त्यस कारण यो कुरा चाहिँ गर्नु नै हाम्रो कर्णाली फिल्म फेस्टिभलको मेन थिम चाहिँ यो हो।
अब कर्णाली त कर्णाली नै भइहाल्यो होइन, प्राकृतिक हिसाबमा पनि निकै सुन्दर छ, भर्जिन छ भन्ने कुरा चाहिँ छ।
हजुर,
तर राज्यको नजरमा हिजोदेखि हेर्ने जुन दृष्टिकोण छ नि, तपाईँले त्यहाँ विभिन्न चलचित्रहरू निर्माण गरिरहँदा, काठमाडौँमा आइरहँदा, काठमाडौँ र त्यो रारा मिलन चाहिँ कहाँ हुन्छ त्यो नजरले हेर्दाखेरि त्यो बिचमा चाहिँ काठमाडौँ र राराको बिचमा कुनै फिल्म निर्माण हुन सक्दैन?
निर्माण हुन्छ नि, किन नहुनु, गरेपछि नहुने भन्ने कुरै छैन होइन। जस्तो हामीले प्रेमगीत 2 चाहिँ त्यसरी भएको हो। जस्तो त्यो स्टोरी भनेको एउटा मुर्मा होइन, मुर्मा टु बर्मा भन्ने यसको स्टोरी हो। बर्माबाट आफ्नो हजुरआमाको एउटा जन्मस्थलमा चाहिँ नातिनी आउने होइन, त्यस्तो एउटा त्यो चाहिँ ट्राभल लभ स्टोरी थियो होइन। जस्तो अब लुम्बिनीदेखि हामीले लुम्बिनीबाट रारा कसरी जाने भन्ने कुरा त्यो एउटा गीतबाट नै सन्देशमूलक रूपमा होइन, त्यो गीतले नै त्यसलाई चाहिँ हामीले प्रस्तुति प्रेजेन्टेसन गरेका छौँ होइन। र जुन कुरा चाहिँ त्यो चाहिँ एउटा रारालाई जोड्ने काम होइन, एउटा हामीले त काठमाडौँ मात्र होइन, तपाईँको चाहिँ मुर्मा के अरे तपाईँको बर्मादेखि थाइल्यान्ड हुँदै रारासम्म जोड्ने काम चाहिँ गरेका छौँ अन्तर्राष्ट्रिय स्तरमा होइन, त्यो कुरा गरिएको छ।
मैले तपाईँलाई यहाँ जोड्न खोजेको कुरा चाहिँ जस्तो कि काठमाडौँ सिंहदरबार र राराको बिचको जुन ग्याप छ नि होइन, यो ग्यापका विषयमा पनि कथाहरू त बन्छन् होला भन्ने मेरो प्रश्न हो।
हजुर, ए हजुर, हो हो, भन्छ भन्छ, धेरै कथाहरू भन्छन्। वास्तवमा हेर्नुहोस् है, अब हाम्रो झन्डै 20-22 जना सांसदहरू हुनुहुन्छ कर्णालीबाट, 21 जना सांसद हुनुहुन्छ, राष्ट्रिय सभामा अहिले एकजना थपिनु भएको छ।
हजुर हजुर।
अब यसमा उहाँहरूको पनि म कमी कमजोरी देख्छु, किन कम्तीमा अहिले खालि हाम्रो बहस के भइरहेछ भन्दाखेरि एकले अर्कोलाई आरोप लगाउने, तिमी चाहिँ खराब छौ म ठिक छु भन्ने, खालि एउटाले जवाब दियो अर्कोले फेरि त्यसको सवाल जवाब गर्नेतिर मात्रै समय केन्द्रित गइरहेछ, समय मात्रै गइरहेछ। र हामी पोलिसी मेकिङमा चाहिँ हामी 21 जना नै सांसद बसेर कर्णालीको बारेमा चाहिँ ल यस्तो किसिमको एउटा दस्तावेज गरौँ नि त, 21 जनाले हाउसमा बोल्दाखेरि त बाध्य भएर विभागीय मन्त्री अथवा प्रधानमन्त्रीले त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ नि त, त्यतापट्टि हामी चाहिँ गइरहेको अवस्थाहरू छैन। र सबैभन्दा मुख्य कुरा हाम्रो नेपालका सांसदहरू हुनुहुन्छ, जति पनि एउटा प्रशासनिक क्षेत्रमा काम गर्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्यटन र चलचित्र भन्ने कुरा चाहिँ दिमागमा अलिकति घुसाउन जरुरी छ। यसको बारेमा उहाँहरू थाहा भएर हो कि नभएर हो, चलचित्रलाई व्यावसायिक रूपमा उहाँले लिन सक्नु भएको छैन र पर्यटनलाई पनि त्यति व्यावसायिक रूपमा लिन सक्नु भएको छैन। पर्यटन र चलचित्रको कुरा गर्दै गर्दा चाहिँ अलिकति नाक खुम्चाउने गर्नुहुन्छ उहाँहरू चाहिँ होइन।
तर राजनीतिलाई चाहिँ व्यवसायीकरण गर्ने, राजनीति सेवा हो भन्ने भावलाई नबुझिकन व्यवसायीकरण गर्ने, चप्पल पड्काउँदै आएर काठमाडौँमा महल ठड्याउने होइन, परिदृश्य त त्यो छ।
अहिलेको परिदृश्य त्यस्तै देखिएको छ।
तर पनि कर्णाली क्षेत्रको जुन भौगोलिक विकटतालाई काठमाडौँसँग जोड्ने, अझ काठमाडौँ र कर्णालीको कला र संस्कृतिलाई जगेर्ना गर्ने विषयमा त्यति ध्यान दिएको छैन।
खै अहिलेसम्म त्यस्तो देख्न सकिएको अवस्थाहरू छैन होइन। अब हामी चाहिँ त्यो कुरा गर्छौँ। हामी चाहिँ अझ नागरिकको रूपमा, कर्णालीवासीको रूपमा पनि अरूले कसले के गर्यो भन्दा पनि अब हामी चाहिँ त्यो सुरुवात गर्छौँ, जसको सुरुवात नै यो कर्णाली चलचित्र महोत्सव हो। हामी योबाट चाहिँ एउटा अलिक फरक किसिमको हाम्रो कार्यक्रम हुनेछ। कर्णाली चिनाउने त धेरैले गर्नुभएको छ र चिनाउने मात्र नभइकन अब यसलाई कसरी कार्यान्वयन गर्ने त होइन, व्यवहारमा कसरी उतार्ने त, खालि त्यो वार्तालाप गरेर मात्र पनि भएन। त्यस कारणले यो कुरामा चाहिँ हामी लागिरहेछौँ।
कहिले हुँदैछ?
अब यो हाम्रो फागुनको 18 र 19 गते चाहिँ भृकुटी मण्डप नेपाल पर्यटन बोर्डमा हामी गर्छौँ। पहिलो चरणको हाम्रो औपचारिक शुभारम्भ त्यहाँबाट गर्छौँ र चैत महिनामा चाहिँ हामी सुर्खेतमा गर्दैछौँ र सुर्खेतमैको कार्यक्रमकै बेलामा हामी चाहिँ महाभू रारा लगायतमा पनि हाम्रो चाहिँ केही कुराहरू त्यहाँनिर चाहिँ हामी गर्छौँ। त्यसरी हाम्रो प्लानिङ चाहिँ भइरहेछ।
कार्यक्रमको हामी अन्तमा छौँ।
हजुर,
मैले सोध्न नभ्याएको र तपाईँले भन्नै पर्ने केही कुरा छ भने भन्न सक्नुहुन्छ।
खुसी लाग्यो एउटा कैलाश खबरमा जुन एउटा मैले आफ्नो विचारहरू राख्ने जुन मौका पाएँ। धेरै कुरा त हजुरले यसमा जोडिसक्नु भएको छ होइन। र म यति मात्रै के भन्न चाहन्छु भने नेपाल भनेको एउटा स्वर्गको भूमि हो यो वास्तवमा होइन। र अझ त्यसमा पनि मैले अघि भनिसकेँ, नेपालको हिरा भनेको नै कर्णाली हो। कर्णालीको त्यहाँको चाहिँ पर्यटन, त्यहाँको चाहिँ जडीबुटी अनि त्यहाँको जलस्रोत होइन, त्यसलाई मात्र हामीले प्रयोग गर्न सक्यौँ, त्यसलाई हामीले प्रयोग गरेर मनैदेखि चाहिँ राज्य बनाउन लाग्यौँ भने कर्णालीले सम्पूर्ण नेपाललाई पाल्न सक्छ। त्यो क्यापेसिटी चाहिँ कर्णालीसँग छ र हामी कर्णाली चलचित्र अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गर्दैछौँ। यसको हामी अब विभिन्न एउटा यसका विभिन्न धारहरू छन् होइन, हामीले कुन किसिमले यसलाई चाहिँ गर्ने भनेर हामी अहिले छलफल गरिरहेका छौँ। धेरै कुराहरू गर्न अझै पनि बाँकी छ र यो शुभारम्भ गर्दैछौँ। यो अभियानमा सबैजना जोडिनुको लागि म अपिल गर्न चाहन्छु। हामी सबै मिलेर चाहिँ देश बनाउने हो र विशेष गरेर कर्णालीवासीहरूले चाहिँ आफूभित्र भएको हिरालाई चाहिँ चिन्ने कोसिस गर्नुपर्छ। त्यहाँको जनप्रतिनिधि किन नहोस्, एज अ त्यहाँको नागरिक किन नहोस्, हामी त्यो सकारात्मक भावका साथ अगाडि बढ्यौँ भने हामी कर्णालीमा भएको हिरालाई चाहिँ, किन हिरालाई त बाहिर निकाल्नु पऱ्यो नि त, त्यो निकाल्ने अभियानमा सबैजनालाई म जुट्नको लागि हार्दिक अपिल गर्न चाहन्छु।
दर्शकहरू, कर्णालीलाई चिनाउन र कर्णालीको हिरा निकाल्नका निम्ति उहाँहरूले जुन अभियान चाल्नु भएको छ, यो अभियान समग्र कर्णाली मात्रै होइन कि समग्र नेपाल र नेपाली जसले नेपाललाई माया गर्छ सबैले सञ्चालन गर्नुपर्छ। आजको निष्कर्ष। उहाँ हुनुहुन्थ्यो चलचित्र निर्माता, समाजसेवी र सामाजिक अभियन्ता चक्रबहादुर चन्द। उहाँसँग हामीले कर्णाली र कर्णालीको हिरालाई कसरी चम्काउन सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। उहाँहरूका सबै कार्यक्रमहरू सफल रहून् र यात्रा सफल रहोस्, शुभकामना।
हस्, धन्यवाद।
आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।